एभ्रिवान, नमस्ते, सेवारो। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। न्यू डे न्यू भ्लगको साथ हजुरसम्म आइसकेको छु फेरि पनि म। अनि आज चाहिँ मैले भिडियो किन स्टार्ट गरेको भन्दा चाहिँ होइन साथीहरू, आज चाहिँ म टाढी जाँदैछु है। टाढी को कसलाई थाहा छ? टाढी जाँदैछु म चाहिँ साथीहरू, मेरो माइत हो होइन टाढी चाहिँ। अनि त्यहाँबाट अस्ति नै हाम्रो ड्याडी आउनुभएको छ नि त विदेशबाट, अनि म चाहिँ गएकै छुइनँ क्या। अनि अस्ति नै अब मेरो हस्बेन्ड पनि भ्याउनु भएन कामले गर्दाखेरि, अनि नानीको पनि स्कुल लागिरहेको थियो, त्यही भएर त्यति बेला चाहिँ म जान पाइनँ। आज चाहिँ म जाँदैछु होइन साथीहरू। अनि अब यहाँभन्दा चाहिँ अलिक चिसै हुन्छ होला है त्यहाँनिर। अनि गर्मी के साह्रो गर्मी हो, राम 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 राम। म त अस्ति एक दिन पानी परेको थियो कि, अनि अब चाहिँ शीतल हुन्छ होला भन्दा भनेको त झन् गर्मी पो बढ्यो त हौ। गर्मीले मर्ने बेला हुन आँटेको छ। अनि भित्र चाहिँ एकदम पङ्खाको हावा र मेरो केटाकेटी बुढाबुढीहरूको आवाजले गर्दाखेरि मैले चाहिँ भिडियो बाहिरबाट स्टार्ट गर्दैछु है साथीहरू। ल अब म चाहिँ मोबाइल पनि पक्रिनु नसक्ने अवस्थामा छु होइन। फेरि ओइ जाडो भयो नानु, जाडो भयो? अरे अरे जाडो भएर ज्याकेट लाएर बसिरहेको रहेछ त भाइ। जाडोले कोक्रे छ हौ साम्याङ त। सिरक कहाँ छ हौ? सिरक ल्याइदिउँ ल्याइदिउँ। आयो साम्याङ, ओइ साम्याङ जाडो भयो?
कमेरा गर्दैछु
यस्तो गर्मीमा के गरेको नि भगवान्, ज्याकेट लाएर म त।
आफूलाई दिनु त।
बुढा बुढा
हजुर
ठिक परिसक्नु भएन बुढा? यो के हो दुईटा पङ्खा खोलेर, एउटा यहाँ छ एउटा त्यहाँ छ। बुढा छिटो ठिक पर्नु न, तपाईँ चाहिँ के हजुर भन्दा बसिराख्नु भएको हौ?
हजुर, कसले धुइदिएको यस्तो सक्स?
खोइ धुएको त छैन होला। ए के धोइरहनु हौ यस्ता गर्मीमा, गनाउने लाउँदै हिँड्नुपर्छ के को। अनि कि साथीहरू, मलाई चाहिँ नि माइत जानुभन्दा पनि हतार उहाँ मेरो सबिनजीलाई चाहिँ ससुराली जान एकदम मन पराउनुहुन्छ होइन।
अनि हामी दुईजनालाई कि मामाले जान मन पराउँछ। अनि रोमी
ससुराली जानु भनेपछि मलाई अब माइत जानको लागि मलाई जाँगर चल्नु पर्ने नि होइन साथीहरू। मेरो बुढालाई कति धेरै जाँगर चल के हो कि होइन भन्नु त लु।
यसरी गरी यस्तो गरी
हो र।
कहाँ छ तँसँग?
अनि के भयो त, मेरो साथीहरूलाई सुनाउनु परेन गाइजहरूलाई। अनि उहाँलाई चाहिँ ससुराली जानु एकदम मनपर्छ। मलाई चाहिँ के मनपर्छ भने नि साथीहरू, मलाई चाहिँ घुम्न जान पाएँ होइन, अनि त्यहाँबाट मलाई सपिङ गर्न पाएँ होइन, एकदम मनपर्छ है। अब माइत त अब सबैलाई जान त मन लागिहाल्छ होइन, लाग्न त सबैलाई।
देख्नु
त्यही पनि अब
गर्मीमा कता
टाँसे बुढाबुढी के गर्मी जाडो जहिले तहिले एउटै मौसममा एकदमसँगले टाँसिनु त पर्छ त नि।
नगर न हौ, घमौरा चर्केर म मान्छे
गर्मी मात्रै खाना त
आयो गमरो चर्केर अरे। अनि
अनुहारबाट पसिना चुहिसक्यो।
यो दुईवटा फेन खोलिरहेछ, कहाँबाट पसिना चुयो भन्नुहुन्छ हौ? हेत्तेरिका हौ,
नआउनु न हौ, उताको हावा छुँदैछ कि।
के भयो? म फेल्नामा बस्नु अनि उताबाट आइरहेछ त। अनि यता चाहिँ चप्पल बोक्दै हिँड्दै के गर्नु र?
होटल आउनु भयो लाउनु न त्यही।
बल्ल आनन्द भयो है साथीहरू, अब चाहिँ बाइकमा चढ्न पाएर। गर्मीले मर्ने बेला भइसकेको थियो होइन, अहिले त यो भएर चाहिँ हो पानी आउला जस्तो भइरहेछ मौसम पनि। आयो मरिन्छ होला है गर्मीले गाइसहरू। हामी चाहिँ यहाँ पानाजुगी आइपुगेको छौँ होइन साथीहरू। अनि यहाँनिर चाहिँ उखुको जुस खान आँटेको छौँ हामी होइन। दिव्यानी सबिनजी चाहिँ यहाँनिर तेल हाल्नुहुने रे गाडीमा, त्यही भएर जानुभएको छ है। चिसो खाएर जाने हो, अलिक आनन्द हुन्छ नि त भित्रभित्र।
बेलुका आउँछ न, बेलुका जाँदा
काठमाडौँ गयो गाडीहरू, यस्तो गाडीमा एकपल्ट म काठमाडौँ गएको थिएँ कि भमिट गरेर गरेर झन्नै मरिनँ म।
मैले पनि भमिट गरिदियो।
तिमीले पनि गर्यौ नि? छ्या,
खोली थोरै तान्नु नि तपाईँ।
दारी लागेछ त भाइ। हामी चाहिँ मधुमलाकोमा पुल आइपुग्यौँ। यहाँ चाहिँ एकदम बेलुका भएपछि हावा खाँदै बस्नुहुन्छ सबैजना। यहाँ बसेको पनि रहेछ। सन न न न रहेछ त बाटो त अहिले त। अस्ति चाहिँ पुरै यहाँ धुलै धुलो थियो कि, अहिले चाहिँ बाटो बनिएछ है यहाँनिर। कहाँसम्म हो त्यो पनि थाहा छैन, उहाँ परबाट टोक्रिने हो कि। यहाँबाट चाहिँ अब उकालो गइछ। टाढी जाने बाटो चाहिँ यस्तै। अस्ति त झन् यस्तो खराब थियो कि मुटु नै थर्किन्छ भाइ। म हाँसेर फेरि धुम्की थर्काइदिनु कि क्या गाइजहरू। मैले लाइट यसरी क्यामेरा बालेर तपाईँलाई डिस्टर्ब त भएको छैन नि सबिन? होइन नि, बाल्नुपर्छ नि बाटो। गामलाङ र गुम्लुङ गाउँ जाने बाटो, गामलाङ र गुम्लुङ गाउँ जाने बाटो भनेर जस्तो भइरहेछ है बाटो चाहिँ। जति बनाए पनि पानी आएपछि बगाएर बाटो बिगारिहाल्छ के गर्नु। पिच अब भित्र त कहिले हो कहिले हुन्छ। अनि लिम्बूको ज्वाइँ हुन सजिलो छैन नि त।
तपाईँ पनि खुट्टा ढोक्ने?
फर्स्ट टाइम हो के लिम्बूको छोरी होइन म।
हाम्रो त उल्टो ढोक्नु पो हुन्छ त होइन?
त्यही त अनि। नमस्कार आन्टी।
दिदी खै
बोजू नमस्कार।
त्यहाँ
दिदी।
खै जिउवा बाजेलाई नगर्ने?
रुइन डरायो।
नचिनेर रुइहाल्छ है ऊ चाहिँ फेरि।
उता भित्र कोठा हेर्दैछिन्।
ठिक भएको छ नि तपाईँको स्वर चाहिँ? हामी चाहिँ अब यहाँ कोठामा रेस्ट गर्नु आँटेको साथीहरू होइन। यो ऐना चाहिँ मभन्दा एकदम ठुलो छ है, मेरो टाउकै उडाउँछ होला हौ।
तपाईँलाई सघा भएन त
यहाँ हेर्नु है, एकदम ठुलो छ है ऐना यो चाहिँ।
भोग्नु त ठुलो
यस्तोमा चाहिँ उयो गर्दै उयो गर्दाखेरि चाहिँ दामी हुन्छ क्या। हामीले चाहिँ तलबाट केही ल्याएन नि त, अनि म चाहिँ यहीँ सङ्गम चोकमै किन्नु पऱ्यो भनेर चाहिँ
मैले हेर्नु न घरमुरा कत्रो कसरी घर
दोकान जानु आँटेको छु। भोलि लान्छु रमिते घुमाउन।
कसलाई मोबाइललाई कि साथीहरूलाई?
किन के किन
हाम्रो मलाई
हाम्रो मनोजमा चाहिँ हामी यहाँ बियर किन्न आइरहेको छौँ होइन साथीहरू।
पछाडिको भ्लग पनि हेर्नु है अङ्कल चाहिँ।
अङ्कलले मेरो सब्सक्राइब गर्नुभएको छ कि छैन?
सब्सक्राइब छैन, म त युट्युब त हेर्दिनँ नि।
ए हो र, खोइ छैन भने पनि एउटा सब्सक्राइब गरिदिइहाल्नु न त होइन, नहेरे
ल।
अङ्कललाई के काम छ र यसो
पनि। ए छ रहेछ त नि, हालिराख्नु नि हौ टन्नै।
चिसो लिनुभयो।
युट्युब चलाइँदैन त्यो भएर।
माथि झर्छ होला, मुनि नै राख्नु नि लाइन नै, त्यो कोकहरू निकाल्ने हुँदाखेरि पुत्रुक होइन, फेरि सिधै।
बिग्रियो अब रात पऱ्यो लाग्दैन भनेर होला अङ्कलले नहाल्नु भएको।
मलाई त गरिरहेको छु भ्लगमा
अनि युट्युबै हेर्नुहुन्न भन्नुहुन्छ, कसरी भ्लगमा चाहिँ उ गर्यो
टिकटकमा
टिकटकमा।
टिकटकमा। झोला अलिक छोटो भएछ तपाईँको नि,
अङ्कलले त यहाँ बसेर यस्तो चिया घुमेर नकसैको दाइ
होइन हौ? अस्ति नै हौ आन्टी र आन्टीको अङ्कलको पुरै त खै कुन के यसो गर्दा घुमी घुमी क्या
नकसैको, मैले त त्यो हेरेको क्या यस्तो डर नकसैको भाइ इन्सपेक्टर भाइ
होइन। त्यो फेरि अर्कै छ त नि।
खै रितिकाको त छैन।
मलाई बनाउँदिनँ त। अनि यो अर्कै भयो भनेको के, यो कुन हो?
होस्, त्यो एउटै नाममा आउँछ नि।
अनि कस्तो हो यो त? अनि गोर्खा
गाइजहरू लु खाऊ खाऊ खाऊ।
यहाँ
मिलेको
लिम्बू भाषाको मान्छेहरू मात्रै बुझ्छन् यो कुरा।
के भन्छ दिव्यानी?
चेयर्स गर न, चेयर्स गरिदिनु।
खोइ फुपू फुपू भनेको होइन भदैनी
चेयर्स गर्न अरे।
मलाई माइजू जस्तो लाग्यो। माइजू जस्तो लाग्यो।
उता बोलीबाटै छुट्याउँछ नि।
म जस्तो छ अरे। साम्याङ मपट्टि गएको हो, दिव्यानी चाहिँ उसको पापापट्टि गएको हो नि त नि बोजू।
के खाएको?
भदैनी चाहिँ कोपट्टि गएको हो? यति साँच्चै कोपट्टि गएको हो?
खै यो त इन्सान जस्तै छ।
ठोकियो
मेरो खुट्टा हजुर डराउँछ उता भूत भनेपछि।
हो र?
आफै भूत आयो भने
लु बसौँ है बसौँ। के के पाएको मिठो मिठो?
सक्यो नपार्नको
ड्याडी अनि तपाईँ बियर खानुहुन्छ चिसो? अनि
मैले भने डेरी मुख पार्नु हुन्न भनेर
किन बाली बस्नु बेकार?
पुरै ह्यान्डसम हुनुभएछ त हौ तपाईँ त नि,
क्यामेरा देख्यो भने मलाई डर लाग्छ आज भाइ।
साँच्चीकै ह्यान्डसम हुनुभएछ। अस्ति नै त कस्तो देखिरहेको थिएँ।
लु लु लु, यो नगर्नु।
तर भोलि चाहिँ म के कपालमा कलर लगाइदिन्छु।
मैले अस्ति लाउनु भयो, नलाउनु भयो।
नेचुरल जिन्दगी
भोलि घुमाउनु लानुहुन्छ होला नि त मलाई,
हुन्छ।
लानुहुन्छ?
प्रुफ सहित भनेर भिडियो गर्नु क्या।
यहाँनिर लानु भएन भने त यहाँनिर भिडियो गरिराख्नु पर्यो नि त होइन? इतिसा उसको बसेको कति मजाले बसेको होला टुक्रुक्क।
ल यो
आउनु आउनु
इतिसा पनि जाने हो घुम्नु? हसानी आनु अरे, आनु आऊ अरे, आऊ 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 छिटो लु।
के हो त्यो चाहिँ? अच्छा, ए आउनु नानी।
अनि ओइ बाबा खोइ, बाबा
के
बाबा
कता?
बाबा विदेश
बाबा खोइ? हो खोइ दुबईमा भन न, दुबईमा।
बाबा
दुबई लु बाबालाई फोन गर त, फाउदेलाई फोन गर त।
हेलो बाबा भन,
हेलो बाबा।
हेलो बाबा।
फुपू आउनुभएको छ भन।
हेलो फाउदे भन्दै
ओ पैसा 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 पठाउनु भन।
मरे म आयो के चाहियो नानी? ओइ फाउदे भन न, फाउदे के चाहियो? यो ल चाहिँ सबैजना बसेर खाँदैछौँ है साथीहरू। यहाँनिर
बेइज्जत गर्ने
यतिवटा बियर सक्यो भन्नु न त्यहाँ।
हाम्रो ड्याडीको पछाडि चाहिँ के छ हौ लाइन नै।
यो खोइ के हो भने पढ्नु आउँदैन।
खायो खाइयो अरे, खाएर सक्यो भने।
पढ्नु आउँदैन होइन, गिलासमा सारेको छ घुटु घुटु।
यो 5 लाख हे 5 करोड बेइज्जत हुन्छ नि नानी, नगर।
के को बेचे त हो? मेरो युट्युब फ्यामिलीहरूलाई देखाउनु पर्यो नि त हाम्रो ड्याडीलाई।
त्यसको बुवा त माको जडिया भन्छ।
के को जडिया कसरी नखाने हो र, सबैले खाइन्छ नै त हो नि होइन बुनु? यहाँनिर चाहिँ अचार एकदम दामी बनाएको छ बुनुले चाहिँ। कति 3 थाल गइसक्यो होला हौ अचार पनि। यहाँ तपाईँले आइसक्रिम कति खाइसक्नुभयो भन्नु त?
अचार त खै 5 गिलास भयो।
एउटा एकछिन 5 किलो छ।
यिनीहरूको चाहिँ पारा यस्तो छ है, यहाँ कोही यहाँ बसिरहेछ, कोही यहाँ मोबाइल हेरिरहेछ।
त्यो पानी धेरै जाँदैन हुन्छ कि पानी त अमल हुन्छ।
मेरो भदैनी यता ठुलो छोरी माम खाएर अगायो। अब मेरो तिम्रो मोबाइल जाऊ, मैले ब्यागमा ल्याइदिएको छु त।
कति पर्सेन्ट?
छ चान्स जाऊ।
कति पर्सेन्ट छ?
कति बजेको छ?
कति पर्सेन्ट छ?
मैले चाहिँ खाना पनि खाइसकेँ होइन, हामी सबैजनाले खाना खाइसक्यौँ होइन। अनि अब हजुरहरूसँग चाहिँ बिदा माग्नु पऱ्यो भनेर फेरि भिडियो स्टार्ट गरिरहेको छु मैले चाहिँ होइन। अब म चाहिँ अहिले टाढीमा छु नि त माइतमा, अनि अब भोलि चाहिँ कहाँ जान्छु होला त होइन, यहाँ आइसकेपछि हेर्नु नभुल्नु होला भोलिको भिडियो पनि भन्दै हजुरसँग चाहिँ म बिदा माग्न चाहन्छु। Bye bye.